हेलो मेरा प्यारा युट्युबका साथीहरू, कस्तो हुनुहुन्छ?
ठिक दिएँ।
आशा गर्छु तपाईँ राम्रो हुनुहुन्छ होला।
खै कसो कसो मलाई थाहै छैन।
आज सोमबार एकादशीको दिन परेकोले म एकादशीको पूजा हेर्न मन्दिर जाँदैछु। एकछिन यहाँ क्याफेमा आएँ, यो मेरो आन्टीको क्याफे हो। अब हामी मन्दिर जाँदैछु। सोमबारको दिन एकादशी परेको भएकोले यहाँ नारायणहिटी दरबार मन्दिरमा गएँ। नारायणहिटी दरबार काठमाडौँमा छ। आज एकादशी भएकोले सोमबारको एकादशी, अनि नारायणहिटी दरबारमा विष्णु हरि भगवान्जीको मन्दिर छ त्यहाँ। अनि हामी नारायणहिटी दरबार जाँदैछु। आज भजन कीर्तन हुन्छ त्यहाँ, भगवान्जीको विष्णु भगवान्को एकदम राम्रो गरेर पूजा हुन्छ, भजन कीर्तन हुन्छ। सो हामी त हेर्न जान लागेको साथी हो। बाटोमा त यति न बिजी थियो, बाटो त यति न भिड भडक्का, गाडी नै गाडी बाटोभरि।
No, temple is bit front.
Oh,
Yeah.
दिउँसोतिरको बेला थियो, हामी 12 बजे
he need a ticket 1,000 baht.
Yeah.
गएको, अनि त जाम त्यस्तै, गाडीहरू पनि त्यत्तिकै, अनि त रोड क्रस गर्न पनि यति गाह्रो।
What now? Very morning in the
यो दरबार Square हो, या
I don't know. Here I take early morning you have to test.
3-4 ठाउँबाट बाटो निस्केको छ।
कति महँगो छ हौ टिकट त।
अनि कति, अनि यहाँ red
Thousand होला नि 10,000।
ओहो, कति महँगो छ भाइ।
green light red light बढेकोले सबै गाडीहरू रोक्यो।
1,000.
अब जाने स्टार्ट सुरु भयो।
No, we both go together. That way I can say
Yeah.
traffic नियम पालना गर्नुपर्छ। So red light green light बलेपछि त रोक्ने जाने
he check I have the driver license card.
Yeah.
त हुन्छ नै। सो हामी नारायणहिटी दरबारमा हुँदै गए।
Driving license is here. त्यो चेक गरेर नेपाली ड्राइभिङ लाइसेन्स देखायो भने त्यसले त्यति त्यो गर्दैछ होला।
त्यसमा त्यसमा
अझै अलि अगाडि रोक्नु पर्ने, यहाँ त रोक्नु
कति सुन्दर क्लिन स्ट्रिट, कस्तो ब्युटिफुल देखिरहेको थियो नि। दरबार स्क्वायर मार्केट यति कति राम्रो। यो नारायणहिटी मन्दिर हो, विष्णु हरिजी भगवानको मन्दिर। अब हामी मन्दिरभित्र जान लागेको। नारायणहिटी दरबार स्क्वायर नारायणहिटी मन्दिर हो। यो विष्णु भगवान्जीको, विष्णु हरिजीको मन्दिर हो। अनि आज भजन कीर्तन हुन लागेको छ। आज एकादशीको दिन हो। अनि हामीहरू सबजना, मेरो आन्टीहरू, मेरो भाउजू, दाई, म सबजना सँगै गएँ। यहाँ हेर्नु, यहाँ विष्णु हरिजी भगवानको कति राम्रो पूजन भइरहेको छ। सबैले पहेँलो पहेँलो लुगा लाउनु पर्छ नि त विष्णु भगवान्जीको, विष्णु हरिजीको त पूजामा त एकादशीको दिन हो या सत्यनारायणको भगवानको पूजा हो, हामीले पहेँलो लुगा नै लाउनु पर्छ। विष्णु हरिजी भगवान्लाई त पहेँलो रङ एकदम प्रिय छ। उहाँलाई त येल्लो कलर्सको फ्लावर चढाइदियो भने त एकदम खुसी हुनुहुन्छ। विष्णु हरि भगवान्जी त सबैभन्दा खुसी हुने भने एउटा पहेँलो मात्रै फुल चढाइदिनु, विष्णु भगवान्जी यति खुसी हुनुहुन्छ नि। उहाँलाई अरू केही चाहिँदैन। विष्णु भगवान्लाई एउटा पहेँलो फुल मात्रै चढाइदिए पनि उहाँ धेरै खुसी हुनुहुन्छ। यहाँ हनुमानजीको ठुलो मूर्ति थियो। अनि म यहाँ जय पनि भने, सबैले जय भन्यो, जय विष्णु हरि भगवान्जी, मैले पनि जय भने। यो हनुमानजीको मूर्ति हेर्नु कति ठुलो हनुमानजीको मूर्ति हुनुहुन्छ। राम भक्त हनुमानजी हो नि त उहाँ, श्री राम भक्त हनुमानजी हो, सङ्कट मोचन श्री हनुमानजी, श्री राम भक्त हनुमानजी। अनि यहाँ तुलसीको त ठुलो नै, अनि यहाँ विष्णु हरि यो शङ्कर भगवान्जीको मन्दिर हुन्छ, शिवलिङ्ग हुनुहुन्छ यहाँ। अनि तुलसी भगवान्को यो वृक्ष हो, यो तुलसीको पेड हो। यो ठुलो गरेर कस्तो राम्रो गरेर तुलसी भगवान्जी र तुलसी रोपेको छ हेर्नु, पहेँलो कपडाले ढाकिदिएको छ तुलसी मातालाई। विष्णु प्रिय हो नि त तुलसी माता।
कता जानुभयो आन्टी चाहिँ?
अनि म एक पुरै घुमेँ। यहाँ भगवान्जीहरू सबैजना नौ राम लक्ष्मण सबैजना हुनुहुन्छ त्यहाँ चाहिँ भित्र मन्दिरभित्र।
हाई गरिदिनु है बाबा।
यहाँ बच्चाहरू खेल्दै थियो, रमाइरहेको थियो। गणेश भगवान्जीको मूर्ति, यो पहेँलो रुखको बोटहरू आहा, यति मन आनन्द भइरहेको थियो मलाई त।
हो, आज एकादशीको दिन अनि यहाँ एकादशी भएकोले सोमबारको दिन एकादशी परेको छ।
यहाँ विष्णु हरि नारायणी दरबारमा आएर त मेरो मनै आनन्द भएको थियो साथी।
यहाँ भजन कीर्तन भइरहेको छ मन्दिरमा। यो विष्णु हरि भगवानको मन्दिर हो।
अनि हामी त सबै फ्यामिली नै आएको नि घुम्न। अनि मेरो आन्टीले त व्रत नै राख्नुभएको थियो, उहाँले त बिहान फलफुल मात्रै खानुभएको थियो अनि केही खानु भएन, दिनभरि व्रत राख्नुभएको। तर म पनि व्रत राख्ने भनेको तर राखेन, मैले चाहिँ भात खाइदिएको साथी हो। यहाँ यता यज्ञ हुन लागेको छ नि, यज्ञ हुन लागेकोले सबै यहाँ यज्ञको तयारी भइरहेको छ विष्णु हरिजी भगवानको लागि।
एउटै गर्दैन गर्न सकाउँला जस्तो छैन। मेरो गला बसेको छ, थाहा पाउनु भयो होला। तपाईँले हिजो मैले गर्ने, हजुरहरूले गर्नु
म
यहाँ आज
भएन।
पहिलोचोटि आएँ, मलाई थाहा थिएन यति राम्रो गरेर यहाँ पूजा हुन्छ विष्णु भगवानको, विष्णु हरिजी भगवानको
भगवान्जीको, विष्णु भगवान्जीको पूजा एकादशी सोमबार परेकोले।
दशमस्कन्धमा हामीले मनलाई कसरी नियमन गर्ने यो
भन्ने थाहा थिएन। हेर्नु कति राम्रो,
यो पहेँलो
विषयमा
कस्तो राम्रो यो सत्यनारायण भगवान्जी, विष्णु हरि भगवान्जी।
फुलको रुख कस्तो राम्रो।
हेर्नु त्यो पहेँलो रुख, वा येल्लो ट्री कति ब्युटिफुल।
हाम्रो हामीले सबभन्दा दुःख पाएको किन हो थाहा छ हजुरहरूलाई?
थाहा छ तपाईँहरूलाई साथी हो, विष्णु हरि भगवान्जी एउटा पहेँलो फुलले नै खुसी हुनुहुन्छ।
मन चञ्चल भइदिएर।
उहाँलाई धेरै प्रसादी यताउता त्यति चाहिँदैन, एउटा पहेँलो फुल चढाइदिनु, गाईको दुध चढाइदिनु र एउटा तुलसीको पत्ता राखिदिनु, यति
पहिला त्यो पाइन्छ भनिरहेको त्यो
यो पनि चढाइदिनु।
खुसी हुनुहुन्छ नि विष्णु हरि भगवान्जी, अरू केही चाहिँदैन उहाँलाई।
त्यहाँ पनि सुख पाएन,
यति
यहाँ
त्यहाँ त्यहाँ सुख हुन्छ भन्यो, त्यहाँ पनि सुख पाएन,
राम्रो भने साथीहरू।
भगवान्जीलाई ढोग्ने बेला भयो साथी हो।
साथीहरू भरे सुख पाउँछ
यहाँ विष्णु भगवान्जी हुनुहुन्छ।
मैले पनि भगवान्जीलाई ढोगेँ, पैसा चढाइदिएँ, अरू त मैले फुल पनि टिपेर पहिलो चढाइदिएँ।
कसले गर्दा भत्किँदो छ?
त्यहाँ फुल थियो, पहिलो फुलको रुख यति राम्रो, अनि मैले त्यहाँबाट 4-5वटा फुल टिपेर फुल पनि चढाइदिएँ अनि पैसा पनि चढाइदिएँ भगवान्जीलाई।
मनले गर्दाखेरि। मन छटपटी छ, भत्किएर बारम्बार झुन्ड्याइरहेको छ, यो मन के छटपट दर्शन भगवानको दर्शन गर्न त्यति सजिलो
पहिलो फर्स्ट टाइम आएको नि त, अनि मलाई त्यति रमाइलो लागिरहेको थियो।
यो एउटा यस्तो गरेर समात्नु,
छैन, त्यति गाह्रो छैन। एउटा काम मात्रै तपाईँले गर्नुपर्छ, भगवानको तुरन्त दर्शन हुनुहुन्छ।
एउटा समात्नु न एकछिन।
मनको छटपट मेटाइदिनु भयो भने हामीलाई अझ पनि यस्तो भ्रान्ति परेको छ, म यस्तो भइदिएको यसका हेरिरहे कति त हुन्छ भन्ने त्यो भ्रान्ति मनले पारेको छ।
अनि मैले मन्दिर नजिकै बसेर फोटो पनि खिचेँ। मेरो आन्टी उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ।
त्यही भएर बारम्बार हेरिरहँदा त्यही भएको हुनाले खाली त दिनु भएन। पहिला पहिला पर्स एउटा साइडमा त्यति अलिकति प्लास्टिक लगाएर फोटो राख्ने ठाउँ बनाएको हुन्थ्यो, थाहा पाउनुहुन्छ हजुरहरूले?
मेरो भाउजू चाहिँ जापानिज हो कि।
थाहा छ? हो, त्यो फोटो हाल्ने ठाउँमा उसले भगवान् शङ्करको फोटो किनेर हाल्यो, यो नै वास्तविक धन हो भनेर छोरालाई लगेर दियो।
श्री भगवत महापुराण ज्ञान महायज्ञ भइरहेको थियो यहाँ।
के हालेन उसले? पैसा हालेन, के हाल्यो नि? भगवान् शङ्करलाई हालेर दियो। उसले सोध्यो, बुवा यो को हो, कसको फोटो हो भन्दा यो नै वास्तविक धन हो, यिनी नै कर्ता हुन्, यिनी नै धर्ता हुन्, वास्तवमा हामीले गरेको जस्तो देखेको यिनले नै गर्छन्, सबै जग्गा चलाउने यिनलाई नै हुन् भनेर सम्झाइदिनु भयो बुवाले।
सबैले भजन सुन्दै थियो, म पनि केही बेर सुने भजन, केही बेर बसेर मैले पनि सुने। हेर्नु त तुलसीको पेड कति ठुलो।
ए यिनी त सबभन्दा ठुला रहेछन्, कर्ता पनि यिनी रहेछन्, गर्नेवाला पनि यिनी रहेछन्, धर्ता पनि यिनी रहेछन् भनेर बुझ्यो। तर अलिक ठुलो भइरहँदा उसले के बुझ्यो भने कि भगवान् शङ्करले त केही पनि गर्दा रहेछ, नुहाउन पनि अरूले ल्याएर नुहाइदिनु पर्दो रहेछ, पुछिदिनु पर्दो रहेछ, तिलक लगाइदिनु पर्दो रहेछ, भोग लगाइदिनु पर्दो रहेछ, केही पनि काम गर्दा रहेनछन्, गर्ने त कसले रहेछ भन्नुहोस् त, भन्नुहोस् न। आमा बुवाले रातभरि खटेर आमा बुवाले गर्ने, अनि नाम चाहिँ कसको लगाउने? भगवान् शङ्करको। भएन भनेर उसलाई भगवान् शङ्करको व्यवहार मन परेन, पटक्कै सुताउन पनि जानुपर्ने, के उठाउन जानुपर्ने, खुवाइदिन जानुपर्ने, भोग लगाइदिनु पर्ने, नुहाइदिनु पर्ने, पुछिदिनु पर्ने, कमसेकम एउटा काम त गर्नुपर्छ। नुहाइदिएपछि आफै पुछिदिएको भए नि हुन्थ्यो कि, त्यति पनि नगर्ने। वाक्क र दिक्क भयो। सबभन्दा ठुलो जगतमा गर्नेवाला सबैभन्दा ठुलो धन भनेको के रहेछ? आमा बुवा रहेछन् भन्ने बुझ्यो। त्यही भएर त्यो भगवान् शङ्करको फोटो माथि कसको फोटो लगायो भन्नुहोस्? हो, आमा बुवाको फोटो। धेरै दिनसम्म बिहान उठ्थ्यो, हेर्दथ्यो, आमा बुवालाई देख्दथ्यो, तिमी नै कर्ता हो, तिमी नै धर्ता हो, रात दिन मेरा लागि सङ्घर्ष गरिरहेका छौ भनेर बुझ्दथ्यो, भोग्दथ्यो, व्यवहार चलाउँदथ्यो। अलि ठुलो भएपछि आमा बुवासित मागेको चाहिँ दिन छोडे, बाइक किनिदियो भन्नु, आइफोन के प्रो म्याक्स के के भन्छ, आमा बुवाले तेर्न छोडे, तेर्न छोडे, तेर्न छोडे। स्कुल गइरहँदा हो, साथीहरूसित पिकनिक गइरहँदा एकदमै राम्रो फोटो आएको रहेछ आफ्नो जवानीको, आफ्नो भनौँ आफ्नो फोटो।
सबैजना आनन्दले बसेर भजन सुन्दै थियो। श्री भागवत महापुराण ज्ञान महायज्ञ भइरहेको थियो आजको दिन एकादशी भएकोले, सोमबारको दिन कति राम्रो हुन्छ नि के।
त्यसपछि आमा बुवा नराम्रो लाग्न थाले। त्यसपछि वास्तवमा दुनियाँको धन भनेको के हो? म नै हो भनेर कसको फोटो लगायो नि आमा बुवाको माथि?
पैसा चोराए टिका लगाइदियो भन्नुभयो।
बुझिन, पहिला कसको थियो?
अहिले जाँदै
हाँ, अनि त्यसपछि कसको लगायो?
टिका लगाउनु पर्यो नि त आइसकेपछि।
भएन, कतिया मजा आएन। आज मलाई घाँटी सुकेको छ भनेर देखेर हेप्नु भएको तपाईँहरूले। पहिला कसको फोटो थियो ल भनिदिनु न। हो, त्यसपछि अब स्कुल छोडेर बुवा आमाले कलेजमा भर्ना गरिदिए, क्याम्पसमा भर्ना गरिदिए। क्याम्पस पढिरहँदा आफूभन्दा पनि राम्रो कसैलाई मन परायो,
भगवान्,
कसैलाई मन परायो। त्यसपछि आफू नराम्रो लाग्न थाल्यो, उनी राम्री लाग्ने थालिन्। अनि त्यसपछि कसको फोटो राख्यो? सबभन्दा ठुलो धन त यही हो भनेर कसको फोटोमाथि आफ्नो फोटो राख्यो? कसको फोटोमाथि राख्यो भन्नुहोस् त? आफ्नो फोटोमाथि उनको फोटो राख्यो। अब तपाईँहरूलाई रसिलो चिन्तन गर्न सक्दिनँ मैले, तपाईँहरूले सुन्न नि सक्नु हुँदैन, खुट्टा भरिन मैले बुझ्नु भएन होइन। त्यसपछि सबै चिज मिलाएर प्रेम गरेको रहेछ, त्यसैसित विवाह भयो के। विवाह होइन, आमा बुवाले विवाह भएपछि छोराछोरी पनि जन्मिए। के जन्मिए? हो, आफू व्यवहारमा यता र उता दुगुरेको छ, ठिकसित नुहाउन पनि पाएको छैन, म जस्तै भएको छ। कस्तो भएको छ?
मैले भिडियो बनाएर बोलिरहँदा त एकजना दिदीले उताको दिदीले कस्तो कराएको भने कथा सुन्न आएको कि भिडियो बनाउन आएको भनेर।
म जस्तै भएको छ। श्रीमती पनि न उनले पोते काजल केही लगाउन पाएकी छैनन्, बिहानदेखि त बेलुकासम्म खटिएकी छन् हो, शरीरबाट पसिनाहरू बगिरहेको छ। त्यसपछि आफूभन्दा पनि, मतलब श्रीमतीभन्दा पनि को राम्रो लाग्न थाल्यो? ती बच्चाहरू, छोरा नाति लाग्यो। को लाग्यो? छोराहरू। अनि कसको फोटो ल्यायो नि? वास्तवमा धन भनेको त छोरा नाति नै हुनु भनेर बुझ्यो। कसको फोटो राख्यो? अलि छिटो भन्नुहोस् न, अलिक पाठो। को माथि राख्यो नि? होइन, बुझ्नु भएन है, म मात्रै मूर्ख हुँ भनेको त हजुरहरू पनि त्यस्तै हो। हो, श्रीमतीको फोटोमाथि छोराछोरीको फोटो राख्यो, श्रीमतीको फोटोमाथि छोराछोरीको फोटो राख्यो। त्यसपछि छोराछोरीलाई विवाह गरी चिन्तन गर्यो, छोराछोरीले एक हातले सेवा गरेर हुँदैन, दुई हातले सेवा गरेर हुँदैन, चार हातले सेवा गर्नुपर्छ भनेर छोराको के गरिदियो?
बनाउँदैछ।
विवाह गरे। किनभने दुई हातले सेवा गरेर हुँदैन, चतुर्भुजी भनेर मलाई सेवा गरून् भन्नका लागि विवाह गरेको थियो। यो चिन्तनै गरेन के चतुर्भुजी भन्दा भन्दै चारवटा खुट्टाका भन्दछन् भन्ने भुल्यो। त्यही भएर विवाह गर्यो। श्रीमतीले विदेश जानै पर्छ भनेर दर्शन दिन थालिन्। माइत हो के भन्छन् उतापट्टि? माइत हो, माइत 3 दिन मध्ये बाआमाले कुरेर बस्थे, छोराले 2 दिनपछि गर्छु भनेको छ।
समात्नु मात्र यसरी यसरी समात्नु, यता यता समात्नु, यता
ए तिम्रो यो खिच्ने हो कि त्यहाँ?
त्यस्ता 2 दिन कयौँ गए, फोनै आएन।
यता यता छेउछेउमा समात्नु,
फेरि फोन गरे के छोराले भन्छ, बा म व्यस्त हुन्छु, फोन
ल यसरी मलाई थाहै छैन के।
यति मात्रै समात्नु त।
त्यसरी नगर्नुहोस् न, म फुर्सद मिल्दा फोन गर्छु।
हवा हल्लिन्छ अब।
फुर्सदै मिल्दैन के हो, फोनै गर्दैन। त्यसपछि अलि दिनपछि फोन गर्नुभयो, छोरो झर्किन थाल्यो कि विदेशमा बसेको छोरो क्यान थाल्यो भन्नुहोस् त।
ए त्यसको फोटो खिच्नलाई ए भयो छैन।
सच्चिदानन्द भगवानको हो।
ल।
अनि कसको फोटो थियो नि पर्समा? कसैले तपाईँको दर्शन गर्यो भने त्यसले चारवटा चिज पाउँछ कि। अभिवादनशीलस्य आयु विद्या। त्यस्ता बुढाबुढीको दर्शन व्यक्तिहरूले, अरू व्यक्तिले के पाउँदछन्? आयु। एउटा सम्पत्ति हो हाम्रो तन, भन्नुहोस् त, तन भनेको शरीरलाई भन्छन् है। अर्को सम्पत्ति हो धन।
झनै लडेको।
धन भनेको बुझ्नुहुन्छ? घर, परिवार, घर, अनि अर्को सम्पत्ति छ मन।
भाइ मेरो पनि एउटा यस्तो बनाइदियो भने।
भएन।
अब म घर जान लाग्छु।
होम। म घर जाँदैछु। तुम सा नहीं देखा, तुम सा नहीं देखा। Pro Max, Pro Max, Pro Max. बाटो क्रस गर्नुपर्ने साथी हो, बाटो क्रस गर्नु छ, साह्रै डर लाग्दो। सबैजना बाटो क्रस गर्नलाई सबै उभिएको हो। हामीहरू त बाटो क्रस गर्नै गाह्रो छ, आधा घन्टासम्म उभ्या उभ्या हो बाटो क्रस गर्नको लागि त आधा घन्टा उभिनु परेछ बाटो क्रस गर्न। कति गाडीहरू आउँछ, कति गाडीहरू आउँछ। ल ल, अब हामीहरू बाटो क्रस गऱ्यौँ। यहाँ धेरै भिड भड़क्का। अब चाहिँ गाडी रोक्यो, अब चाहिँ बाटो क्रस गर्न सजिलो भएछ। डर लाग्छ मलाई त बाटो क्रस गर्न। के गर्नु। ल, हामीहरू बाटो क्रस गर्दै हामीहरू बाटो क्रस गर्दैछौँ। कति राम्रो राम्रो कलरको फुलहरू, रुखहरू हेर्छ, पर्पल कति दामी छ। ल, म पनि हिँडिरहेको छु है साथीहरू, म पनि हिँडेको छु। दामी भिड भड़क्का, कति भिड छ, के भिड छ आज त मार्केट।